भनेको थियो नि त, अर्थ नपाई गोविन्द गाई। अर्थ नपाई गोविन्द गाई भनेको बुझ्नुहुन्छ? गोविन्दको गाईलाई भनेको चाहिँ होइन, गोविन्द भन्दै गाएकोलाई गोविन्द गाई भनेको। तर भनेको गोविन्द भनेको अर्थ चाहिँ थाहा छैन अरे। हो त्यस्तै अहिले वट्ट त भनिएको छ, तर वट्ट भन्ने के हो त्यसलाई थाहा भएन भने अर्थ नपाई गोविन्द गाई। र वट्ट भनेको घुम्नु, वट्ट भनेको के हो? चक्का जस्तो स्वभाव भइएर घुम्ने भइएकालाई वट्ट भनिन्छ। चक्का जस्तो स्वभाव भएर घुम्ने भइएकालाई वट्ट। वट्ट भनेको नै घुम्नु। र अहिले तपाईँ हामी कति वट्टले घुमिएको छ त भन्दा तीन वट्टले। कति वट्टले घुमिएछ? तीन वट्टले। अहिले यहाँ प्रतीत्य समुत्पादकै आधार गरेर तालिम शिक्षा अनुसारकै देशना हुन्छ। योगीहरू अलि विशेष ध्यान दिएर चाहिँ सुन्दै जानुहोस्। अहिले यो वट्टलाई राम्रो गरी बुझ्न सकेको छैन भने कसरी वट्टबाट छुटकारा हुने हो भन्ने पनि बुझ्न गाह्रो पर्छ। भन्न त भनिन्छ संसार दुःख वट्टबाट छुटकारा हुनको लागि, संसारको यो वट्ट दुःखबाट छुटकारा हुनको लागि भन्छ कि होइन? संसार वट्ट दुःख तो मोचनार्थाय, कर्मस्थान माग्दाखेरि योगीहरूले त्यसरी माग्नुहुन्छ, संसार वट्ट दुःख तो मोचनार्थाय, संसारको यो दुःख चक्रबाट मोचनार्थाय भनेको के हो? मोचन भनेको छुटकारा, थाय भनेको निमित्त, छुटकारा हुनको निमित्त। र वट्ट दुःख तो, वट्ट यो घुम्ने चक्र जस्तो भइएको दुःखबाट मोचनार्थाय छुटकारा हुनको निमित्त। अहिले वट्ट भन्दाखेरि यो घुम्ने, वट्ट भन्दा के हो? अहिले यो घुम्नेबाट छुटकारा हुन पर्यो। अहिले यो घुम्ने पनि के घुमेको रहेछ त भन्दाखेरि संसार वट्ट दुःख तो के हो अरे? त्यसो घुम्ने पनि के रहेछ? दुःख। घुम्ने पनि के रहेछ? घुमाउने के हो? समुदय। घुमाउने के हो? घुम्ने के हो? घुम्ने के हो? अहिले के घुमेको भन्दा दुःख घुमेको। केले घुमाएको भन्दा समुदयले। केले घुमाएको? समुदयले घुमाइदिएको छ, दुःखबाट घुमेको छ। त्यसो हुँदा यो घुम्ने भइएको, घुमाउने घुम्ने भइएकालाई वट्ट होइन। वट्ट तीन वट्ट छन्। कति वट्ट छन्? तीन वट्ट छन्। क्लेश वट्ट, कर्म वट्ट, विपाक वट्ट भनेर वट्ट तीन वट्ट। योगीहरूलाई यहाँबाट आस्ते ताले डबल डबल दोहोऱ्याइ दोहोऱ्याइ ढिलो हिसाबले भन्छु र योगीहरूले पनि राम्रो ध्यान दिएर एकचित्त एकाग्र भएर चाहिँ खण्डमा सँगसँगै ज्ञान लगाएर सुन्नुहोला। धर्म सुन्दाखेरि कर्ज कायम ज्ञानम उद्धरेत्वा अरे, कर्ज काय, अहिले यो वर्तमानमा भएको यो काय, यो शरीरमा अहिले काय, यो काय भन्दाखेरि रूप काय पनि छ, नाम काय पनि छ। नाम रूपलाई नै बुझिन्छ, रूप काय नाम काय। काय भन्ने जान्नुहुन्छ होइन? काय भन्ने जान्नुहुन्छ कि जान्नुहुन्न? काय भन्ने के हो? काय भनेको समूहलाई भनेको। रूपकाय रूपको समूह, नामकाय नामको समूह। अहिले रूपकायलाई हेरिएको कायानुपसना भनिन्छ। रूपको समूह, जस्तै कि भारी र हल्का, साह्रो गिलो नरम कडाको समूह, चिसो तातो, बग्ने जम्ने घुचाने अडाउनेको समूह हो। यो समूहलाई जोडेर भन्दाखेरि काय। काय भनेको सबै एकै जग्गा जम्मा भइएको स्वभाव, समूह जम्मा भएको स्वभावलाई काय के भनिन्छ? जस्तै कि नामकाय वेदना, सुख दुःख वेदना जम्मा भइएको स्वभावलाई सुख दुःख उपेक्षा वेदनाहरू जम्मा भएको स्वभावलाई पनि के भन्छ? के काय हो? नाम काय हो। के काय हो? अहिले चाहिँ कर्जम काय हो ज्ञान उद्धरेत्वा, यो अहिले काय यो शरीरमा ज्ञानम ज्ञान लगाएर धर्म सुन्दाखेरि कहाँ कहाँ कुन तरिकाले भन्नेको छ, रूपलाई भन्ने छ भने रूपमा ज्ञान लगाउने, मनलाई भन्ने छ भने मनलाई ज्ञान लगाउने। यसरी ज्ञान लगाउँदै सुन्दै ज्ञान लगाउँदै सुन्दै ज्ञान लगाउँदै सुन्दै गरियो भने सुन्दा सुन्दै पनि ज्ञानम ज्ञान एकैचोटि खुलेर आउँछ। धर्म सुन्दा सुन्दै छर्लङ्गै हुनुपर्छ। धर्म सुन्दा सुन्दै छर्लङ्ग हुन सक्यो भने बल्ल त्यो छर्लङ्ग भएको चाहिँ त्यो चाहिँ छापा भएर बस्छ, त्यो चाहिँ बुझिन्छ। जुन कुरा छर्लङ्ग भएको छैन भने तमौलाई बुझ्न गाह्रो पर्छ। एउटा इतिहास बुद्ध जीवनीहरू कथाहरू भनिदिने भने त सजिलै सम्झिनुहुन्छ, त्यो त इतिहास हो, कथा सम्झिन सजिलो छ कि छैन? धर्मलाई चाहिँ अहिले भने जति सबै सम्झिन तमौलाई गाह्रो पर्छ। तर जो छर्लङ्ग भित्रबाट चित्त बुझेर छर्लङ्ग भएको छ भने त्यो चाहिँ छापा बसेको हुन्छ। हो, त्यो छर्लङ्ग भएको नै ज्ञान हो। के हो? नबुझेको अज्ञान, नबुझेको बुझेको, नबुझेको। त्यसो भए तपाईँ हामीलाई अहिले चाहिएको अरू हो कि ज्ञान हो? ज्ञान चाहिएको भने बुझ्न पर्यो। अहिले देशना सुन्दाखेरि मैले यसलाई डबल डबल पनि भन्दैछु, दोहोऱ्याइ दोहोऱ्याइ पनि भन्दैछु, यसैलाई धेरै तरिकाले भन्दैछु। सुन्दाखेरि चाहिँ राम्रो ध्यान दिएर एकाग्र भएर ज्ञान लगाएर सुन्नुहोला। भगवानको शासन छ र मात्रै तपाईँ हामीलाई सुन्ने मौका मिलेको हो। शासन छैन भने सुन्ने मौका पनि छैन। भगवान उत्पत्ति भइसक्नुभयो, कति हो कति उत्पत्ति हुनुभयो। कल्प मात्रै उत्पत्ति अनगन्ती भइसके। एउटा कल्पको आयु त मैले अस्ति नै बताएँ नि, बुझ्नुभयो नि? एउटा कल्पको आयु, एउटा कल्पको आयु अनुमान लागेछ होइन? एउटा कल्प 13 माइलको उच्चा, 13 माइलको लम्बाइ चौडाइ पाल्ले ढुङ्गोलाई, वज्र जस्तो साह्रो भएको ढुङ्गोलाई 100 वर्षमा एकपालि वाराणसीमा बुनेका नरम कपडाले यसो पुछिदिनुहोस् अरे। फेरि 100 वर्ष हुन्छ एकपालि पुछिदिनुहोस्। कहिले खिएर सकिन्छ? सकिने हिसाब छ? त्यो ढुङ्गो सकिएर सकिला अरे, एउटा कल्प सकिएको हुन्न, त्यति लामो हुन्छ। त्यस्ता कल्प कति भयो भगवान भन्दाखेरि गङ्गा नदीका बालुवा जति भए। भलु छाउमा हेर्ने भने बालुवा कति छन्? त्यहाँ भलु छाउभरिका बालुवा सबै निकाएर सबै जनता त्यहाँ घुसेर चाहिँ एक वर्षभरि थुपार्ने काम गरौँ, गनेर सकिन्छ भने गङ्गा नदीका बालुवा गर्ने भने सकिन्छ? त्यति कल्प बितिसके अरे। कल्प नै त्यति बितिसके भनेदेखि तपाईँ हामी त्यति कल्प बिताएर आइसक्यो, त्यति कल्प बिताएर आइसक्यो, तर यो सत्य धर्म सुन्न बुझ्न कहिले पनि पाइएन। पाइयो त? अहिले यतिखेर अहिले 2500 वर्ष नागेपछि भगवान परिनिर्वाण भएका पनि 2500 वर्ष नाग्यो। नेपालमा उत्पत्ति हुनुभयो, नेपाल भारत क्षेत्रमा मध्यम प्रदेशभरि धर्म फैलियो, शासन फैलियो। तर त्यतिखेर तपाईँ हामी कहाँ थियौँ कहाँ? तपाईँ हामी कुन लोकमा थियौँ? या पशु थियौँ कि या प्रेत थियौँ कि या नरक थियौँ कि कुन ठाउँमा थियौँ? देवता त अवश्य नभएकै धेरै छ, किनभने त्यतिखेर देव ब्रह्माले धेरैले ज्ञान पाएका थिए। तपाईँ हामी पनि देव ब्रह्मा यदि त्यतिखेर भएका थियौँ भने एउटा मौका त मिल्थ्यो होला, तर त्यो मौका पनि मिलेन। अनि त्यतिखेर जो छुटकारा हुने प्राणीहरूलाई भगवानले छुटकारा हुन सक्ने ज्ञान भइएका र सुबचो सम्झाउन सजिलो बुझाउन सजिलो व्यक्तिहरूलाई बुझाउँदै बुझाउँदै छुटकारा गराउनु भयो र राम्रा जति सबै छान्ने र छुटकारा भइसके। अनि त्यहाँपछि भगवान परिनिर्वाण भइसकेपछि फेरि छानिँदै छानिँदै सम्राट अशोकको पालासम्म भारत क्षेत्रमा छानिँदै छुटकारा हुँदै जानुभयो। श्रीलङ्कामा उस्तै छुटकारा भएर जानुभयो। त्यहाँबाट छानिँदै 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 अहिले तपाईँ हामी छनौटामा रहेका छौँ।
यही छनौटाबाट फेरि छान्न पर्दैछ। अहिले के गर्न पर्दैछ? छान्न पर्दैछ। राम्रा राम्रा जति शासनमा आइपुग्छन्, शासनको ज्योति बल्छ राम्रा राम्रालाई। र यसबाट छानिँदाखेरि पनि अझै यहाँबाट छनौटामा रहे, राम्रामा आउन सकेनन् भनेदेखि ती व्यक्तिले अब शासन भेट्न सजिलो होला? अब शासन भेट्न दुःख छ। किन भन्दा संसार दिन प्रतिदिन रोग व्याध बढेको बढेछ, आयु घटेको घटेछ, प्राणीहरूको मनुष्यहरूको आयु घटेको घटेछ, रोग व्याध बढेको छ। रोग व्याध बढे अनुसारले क्लेश पनि बढेको छ, क्लेश पनि बढेको छ। अहिले 10वटा दुष्चरित्रबाट पनि कटेर गइसक्यो। कटेर कतिवटा पुगिसक्यो भन्दा 18वटा पुगिसक्यो। कतिवटा? 18वटा। सुन्नुभएको छ? 18वटा पुगिसक्यो। त्यही भएर भगवान बुद्ध 100 तल्लो 100 वर्षको उमेरमा आयुमा उत्पत्ति हुनुहुन्छ। माथिल्लो चाहिँ 1 लाख, 1 लाख भन्दा माथि पनि सम्मा सम्बुद्ध भगवान उत्पत्ति हुनुहुन्न। 1 लाख भन्दा माथि पनि उत्पत्ति हुनुहुन्न, 100 भन्दा तल पनि उत्पत्ति हुनुहुन्न। किन 100 भन्दा तल उत्पत्ति हुनुहुन्न भन्दा 100 वर्षसम्म, 100 वर्षको आयुमा 10 दुष्चरित्रहरू सबै बिग्रिसकेका छन्। त्यहाँदेखि तल हो भने बढ्दै गए विषम लोभ, अधम राग, मिथ्या धर्महरू फैले। विषम लोभ, अधम राग, मिथ्या धर्म। विषम लोभ ओभर भएको लोभहरू, अधार्मिक रागहरू, मिथ्या धर्महरू बढेर आए। जब यिनी बढेर आएपछि के हुन्छ भन्दा न मातेय न पितेय, माताको सेवा गर्न पर्ने छोराछोरीहरूले जस्तै माता पिताले आफूलाई सानो छँदा हुर्काए बढाए पढाए भनेर त्यो उपकारलाई बुझेर पछि माताको सेवा गर्नुपर्छ, माताको वचन पालन गर्नुपर्छ, माताको आज्ञा पालन गर्नुपर्छ, मातालाई मुखमुखे लाग्न हुन्न, मातालाई वचन फर्काउन हुन्न, माताको चित्त दुखाउन हुन्न भन्ने मेटिन थाल्यो। हिजो आज मातालाई मुखमुखे नलाग्ने कति जति छन् होला? 100मा कति जति पाइन्छ? एकजना पाइन्छ होला। 100मा एकजना भन्छ, 1000मा एकजना पाइन्छ होला। 1000मा एकजना पनि, 1 लाखमा चाहिँ, 1 लाखमा त एकजना दुईजना त पाइएला ने, 1 लाखमा एकजना दुईजना त पाइएला। त्यो एक दुईजना मध्येमा योगीहरू हुन सक्नुहुन्छ होला भनेपछि त योगीहरू त हुन नसकेपछि त अरूको त हिसाबै छैन होला। 1 लाखमा पनि एकजना पाइँदैन होला। जो माता पितालाई आफूले गुण उपकार जानेर पञ्च अनन्त अनन्त भित्र भगवानले पनि भन्नुभएको छ गुण अनन्त छ भनेर, हो त्यो गुणलाई सम्झेर माता पितालाई जस्तो जे भए पनि सबै कुराबाट माता पितालाई क्षमा दिन सकेर माता पितामा मित्री भइराख्ने व्यक्ति, माता पितालाई वचन नफर्काउने, मुखमुखे नलाग्ने व्यक्ति पनि संसारमा कम्ती हुँदै गए। न मातेय मातालाई फेरि सेवा गर्नुपर्छ भन्ने पनि हराउँदै जान्छ। सेवा मातालाई पछि आफूलाई पाल्न पर्ने कुरा त्यो पनि आस्ते आस्ते छोराछोरी धेरै छन् भने उसले पाल्छ र उसले पाल्छ, उस्तै भरे त्यही पनि उसले पाल र अर्काले पाल। कोही कोही चाहिँ म त केही अंश नलिकन छुट्टेको घरबाट, त्यस्ता पनि कोही कोही ठाउँमा छन् कि छैनन् होला। कान्छाले पाल्छ, सबै घर जग्गा जमिन सबै उसले लिएको छ, म केही नलिकन छुट्टेको गर्दा उसले पाल्छ। बिमारी भए पार उसले दबाई गर्छ, हेर्नुहोस् है, अस्पतालमा रुङ्न पर्यो उसैले गर्छ, म त पहिलेदेखि छुट्टेको हो। कोही कोही ठाउँमा त्यस्तो पनि हुन थाल्यो, हुन थाल्यो कि थालेन? अलि लाचार भएर अलि धेरै समयसम्म अस्पतालमा रुङ्न पर्यो, अलि खाडा पर्यो भनेदेखि अनि डाक्टर साहेब कस्तो छ हालखबर, खोइ दुखै छ कि त वा कि वार कि पार डाक्टर साहेब, अरे कि वार कि पार भनेको बुझ्नुभयो? मर्छन् भने पनि कि मरिजाउन्, बच्छन् भने पनि बचिजाउन्। यहाँ हामीलाई धेरै समयसम्म रुग्न दुःख भयो।
धेरै समयसम्म रुग्ण के भयो? अनि मर्दाखेरि दुःखै लुकाए। मर्दाखेरि त के भयो अरे? अहिले त्यो स्थिति आइसक्यो, आधुनिक जमानामा त्यो स्थिति आइसक्यो। कोही कोही ठाउँमा अलि धेरै स्याहार गर्नु पर्यो भने झिझिन थाले, धेरै स्याहार गर्न पर्दा बुहारी झिझिन्छन्, बुहारीको पोल सार्दाखेरि छोरा पनि झिझिन्छन्। झिझिन थालेपछि बरु यसरी बिमारी भएर बस्नुभन्दा बरु छिट्टै नै बिदा भएदेखि ढुक्कै हुन्थ्यो। घरमा काम कति बित्छ, यहाँको इलाज गर्दा गर्दै पैसा पनि सकिन थाले। हेर्नुहोस् है, झिझिनीमा पुग्छन् कि पुग्दैनन्? गुण उपकारलाई राम्रो गरी जान्न छोडिसके मातापिताको गुणलाई। मातापिताको गुणलाई नजान्दाखेरि मातापितालाई फेरि सेवा गर्नुपर्छ भन्ने छैन। भगवानले त एकेन अन्धेन मातरम परिहरेथ, एकेन अन्धेन पितरम परिहरेथ वत्स शतम जीवी। एकेन एउटो काँधमा मातालाई, एउटो काँधमा पितालाई भार लगाएर हुन्छ, कसरी हुन्छ, बोकेर तीर्थयात्रा गराउँदै घुमाउँदै 100 वर्ष आयु छ, 100 वर्षभरि सेवा गर्यो भने तापनि माता पितुनाम माता पितुहरूको उपकारम उपकार तिर्यो भनेर भगवानले अहम मैले नवदामी भन्दिन अरे। माता पितालाई आफ्नै काँधमा राखेर चाहिँ सारा संसार भ्रमण गराउँदै तीर्थयात्रा घुमाउँदै उहाँको जे जे इच्छा छ त्यो परिपूर्ण गर्दै गयो जीवनभर भयो भने पनि उपकार तिर्न सकेको हुन्न। माता पिताको उपकार बहुतै ठुलो बताउनु भएको छ। तापनि आधुनिकको यो क्लेश धेरै भएको युगमा बिर्सिसके। के भइसके? ब्रह्मादिको भिक्खवे माता पितुन अधिवचनम। भिक्खवे हे भिक्षुहरू, माता पितु आफ्ना माता पिता हो भने ब्रह्मादिको ब्रह्माजी समान हुन् भनेर मैले भन्दछु। छोराछोरीको लागि माता पिता ब्रह्माजी समान। मैत्री करुणा मुदिता उपेक्षा। अहिले जो गर्भवासमा तपाई हामी गर्भवासमा भएदेखिबाट सिर्फ माताको मैत्रीले मात्रै बाँचेको हुन्छ। केले बाँचेको हुन्छ? गर्भवासमा कलकलाउँदो पानी भएको ठाउँमा अलिकति हिँड्दाखेरि ढ्याङ्ग खुट्टो भयो भने पनि त्यही पनि छचल्को परेर मर्न सक्छ अरे। हिँड्दाखेरि अलिकति ढ्याङ्गै खुट्टो हुन यसो यताउता फर्किँदा खाँदाखेरि कुनै आहारमा पनि बहुतै होसियार गरेर आहार गल्ती भयो भने पनि मर्न सक्छ। सक्छ कि सक्दैन? आहार गल्ती भयो भने पनि मर्न सक्छ, बसा उठ गल्ती भयो भने पनि मर्न सक्छ। अलिकति खस्रो काम गरेर धेरै जरकमुरुक गर्यो भने पनि मर्न सक्छ अरे। र माताको गर्भमा त्यो गर्भबाट जन्म लिने सम्म 9-10 महिनासम्म त्यो बालक बहुत कठिनाइमा बस्न परेको हुन्छ। बालककी माता पनि बहुतै कठिनाइमा बस्न परेको हुन्छ। हिँड्दा हिँड्दै फनक्क घुम्दाखेरि पनि हुत्ते जस्तो हुन्छ अरे, यताउता फर्किँदाखेरि पनि हुत्ते जस्तो हुन्छ अरे। कतिखेर पनि भित्रको प्रसुति वायु चलेको हुँदाखेरि एकनास धीर हिसाबले अडिन सक्दैन, हल्लिरहेको हुन्छ अरे, रोमाञ्च जस्तो बालक भित्र हल्लिरहेको त्यो अवस्थामा पनि मातापिताको एउटा मित्रीको भरले बाँचेको हुन्छ। के को भरले? मित्रीको भरले। हाम्रा वैदेही रानी भने त सुन्नुभएको छ नि, वैदेही रानी सुन्नुभएको छ? अजात शत्रु भन्ने चाहिँ, अजात शत्रु चाहिँ सुन्नुभएको छ? अजातता मेम भन्ने सुन्नुभएको छ? राजा बिम्बिसारका छोरा वैदेही रानी अजात शत्रुकी माता। वैदेही रानी अरे जब गर्भमा भएदेखिबाट गर्भमा अजात शत्रु प्रवेश भएर आए। अजात शत्रु गर्भमा हुँदाखेरि वैदेही रानीलाई राजाको यो पाखुराको खुन मात्रै खान मन लाग्ने, रानीलाई खुन पिउन मन लाग्ने। अनि त्यहाँबाट त्यो खुन खान मन लागेको भित्री आसक्ति कतिसम्म भयो भन्दा भात पनि मिठो हुन छोड्यो। कत्थर एकैचोटि गएर दाँतले कडप्प टोकेर खुन चुसेको चुसे पारम जस्तो राजालाई देख्दाखेरि रानीको मनमा। जब त्यो हुँदा हुँदै दिन प्रतिदिन रानी त सुक्दै गइन्। राजाले, रानी तिमीलाई के भयो? केही पनि भएको छैन महाराज। अब भन्न कसरी, तमको खुन खान मन लाग्यो भन्न पनि अब भयो त।
अनि होइन के भयो तिमीलाई, दिन प्रतिदिन तिमी यसरी सुक्दैछौ भन्दाखेरि उनले भन्दिनन् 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 भन्दिनन्। त्यहाँ धेरै समय हुँदा राजाले भने तिमीलाई एउटा केही चाहिँ हुनैपर्छ, कारण बिना तिमी यसरी दुब्लाउने होइन, तिमी यसरी सुक्दै गएकी छौ, तर यिनी भित्री कारण पनि तिम्रो व्यक्तिगत हुन थाले भनेपछि तिमीलाई मैले अग्रमहिषी रानी बनाएको बेकार भयो। राजाले तिम्रो भित्री कुरा मलाई बताउन सक्दिनौ भने तिमीलाई मेरी अर्धाङ्गिनी मेरी रानी मैले कसरी भन्ने, धिक्कार छ। जब राजाले त्यसरी भन्दै अलिक कडा हिसाबले, अब जो तिम्रो भित्री तिमीले लुकाइराखेको छौ मलाई बताउन सक्दिनौ, तिमीले लुकाउन पर्ने मसँगबाट लुकेर छिपेर गर्न पर्ने काम तिमीसँग अझै छ भने तिमीलाई मैले मेरी रानी बनाएर राखेको भने बेकार भयो भन्दा महाराज लुकाउनै पर्ने घटना आएर लुकाएकी हुँ। के घटना आयो खुलास त भन्ने भने मलाई हजुरको पाखुराको खुन पिउन मन लागिरहेको छ। अनि त्यहाँबाट ज्योतिषहरूलाई बोलाउँदै रानीलाई किन यस्तो भयो भन्दाखेरि रानीको गर्भ गएर हेर्दाखेरि त पिता मार्ने छोरो गर्भमा आएको छ। त्यसो त त्यो छोराको स्वभावले गर्दा रानीले राजाकै खुन पिउन मन लागिरहेको। त्यही भएर कोही कोही गर्भमा मूर्ख खाले छोरो आइदियो भनेदेखि माताको मनमा झलक चाहिँ हान्छ अरे उसको वासनाले। माताको मनमा के हुन्छ, ज्ञानी छोरो आएको छ भने माताको मनमा पनि त्यस्तै ज्ञान तेज भएको ज्ञानप्रतिको विवेकहरू तेजिलो भएर आउँछ अरे त्यो उसको वासनाले, त्यो गर्भको बालकको वासनाले गर्दा। अनि राजाले उत्तिखेर आफ्नो खुन निकालेर काटेर लु खाऊ, तिम्रो चित्त बुद्धो गरी खाऊ भनेर खान दिन्छन् राजा बिम्बिसार। राजा बिम्बिसार त्यति समनका राजा हुन्। तर छोरो चाहिँ पिता मार्ने छोरो हो भन्दाखेरि अनि राजाले ज्योतिषका कुरा विश्वास गरेर हुन्न, मार्छ भने मारुस, यसैको राज्य त हो, यसले नमारे पनि म मर्नै पर्छ भनेर छोरामाथिको मित्री अलिकति पनि बिग्रेन। बिग्रियो त राजाको छोरामाथिको मित्री अलिकति बिग्रियो त बिग्रेन। त्यसो हुँदा पिताको पनि छोराछोरीमाथि करुणा त्यहाँसम्म हुन्छ। आफूलाई मार्छ आफ्नो शत्रु हो भने तापनि बरु मार्छ भने मारुस, तर छोरो त मेरो हो नि। राजाको मनमा छोरो त के हो? र त्यस्तै माता पिताको करुणा ब्रह्माजीको जस्तो हुन्छ अरे। मित्री करुणा मुदिता उपेक्षा। जन्म दिने बेला पनि आफूलाई आफ्नै ज्यान जान्छ कि भन्ने खतरा, आफ्नै ज्यान जान्छ कि भन्ने पनि खतरा। त्यस्तो अवस्थामा पनि जन्म दिएर जब जन्मिसकेपछि त्यो बालक हुर्काउन पर्यो कि परेन? हुर्काउन पर्यो। मुर्दा जस्तो यता राख्दै पनि त्यहीँ तर्सिन्छ, उता राख्दै पनि त्यहीँ तर्सिन्छ। मुर्दा जस्तो भइएको बालकलाई हुर्काउन सजिलो छ त? यसो अनुहार हेरौँ, अनुहार हेरेर सन्चो छ कि छैन, यसलाई कस्तो छ, कस्तो खान्छ, या दुध राम्रो खाँदैको छ कि छैन, कस्तो दिशा जान्छ, त्यहाँदेखिबाट हेर्नुपर्छ उसको स्वास्थ्यलाई। बोल्न जान्दैन, सोद्धाखेरि भन्न जान्दैन, सबै अनुमान लगाएर काम गर्न परेको हुन्छ। राति सुत्दाखेरि एकपट्टि राखेछ भने यसो कोल्टे पर्दा अलिकति थिच्यो भन्ने बित्तिकै के हुन्छ? मर्छ कि मर्दैन? यसो अब छेउमा राखेर सुतेछ, आफू यसो होस नभइकन यसो कोल्टे पर्यो भने पनि, कोल्टे पर्दाखेरि पनि अलिकति च्याम्प्यो थिच्यो भने पनि मर्छ। मर्छ कि मर्दैन? मर्छ। एउटा मान्छेको नाम त नभनौँ, एउटी उपासिका त्यस्तै सुत्केरीमा त अलिकति गरम गरम चिज खानुपर्छ, तातो तातो खानुपर्छ भनेर ल्याइदिएछन्। आधुनिकमा तातो तातो भन्दा के ल्याइदिन्छन् होला? के ल्याइदिन्छन्? तातो तातो चिज खानुपर्छ भनेर के ल्याइदिन्छन् अरे उपासिकाहरू भन्नुहोस् त? रम हो, नजाने चाहिँ गर्नुहुन्छ। अनि त्यहाँबाट रम ल्याइदिएछन्, रम ल्याइदिए त अलिकति झम्म पारौँ, त्यो झम्मलाई रुचि भएछ। त्यहाँ अर्कै दिन त अलि धेरै मगाएर पो पिछिन्। मातेको बेलामा होस भएनछ, होस भएनछ। राति सुतेको बेलामा बिहान उठ्दाखेरि छोरो मर्यो। के भएर मरेछ भनेर विचार गर्दाखेरि च्याप्पेछ। मातेको बेलामा अब यसरी त्यो सानो बिचरा बालक त हो, यत्रै सानो सानै बालक अलिकति थिचिने बित्तिकै उसलाई त ऐया पनि गर्न पाएन, त्यसरी पनि मरेछ। त्यसो हुँदा यहाँ लोहाकोमा त त्यो रटना छैन हैन, तातो तातो खाने रटना छैन हैन। ज्वानको झोल सम्पो पिठो थियो है पहिला पहिलाको खानके छ कि छैन? पहिला पहिलाको हाम्रो पुर्खौले खानके छ नि त, ज्वानको झोल छ, सम्पो पिठो छ, तातो तातो अरू अरू पनि त छन्। रमले गर्दा छोराको ज्यानै गयो। के गयो? छोराको ज्यान। तर मार्छु भन्नेले त होइन, बिचरा मार्छु आफ्नो छोरालाई मरुस् भन्ने त छैन, तर अलिकति होस कमजोर हुँदाखेरि। अहिले भन्न खोजेको कि एउटा बालकलाई हुर्काउन पर्यो भनेदेखि दाहिने बायाँ कोल्टे पर्दादेखिबाट पनि पुरा होसियारी हुन पर्यो। पुरा होसियारी भएर मात्रै कोल्टे पर्न पर्यो। होसियारी छैन भने अलिकति थिच्यो भने पनि के हुन्छ? मर्छ। मर्छ कि मर्दैन? मर्छ। त्यसो हुँदाखेरि बहुतै होसियारको साथमा राति यहाँ गएर रोयो भन्ने बित्तिकै, राति 11-12 बजे यहाँ गऱ्यो भन्ने बित्तिकै रोइराखोस् भनेर उपेक्षा राखेर म यो निन्द्रा बिथल्दिन भनेर सुत्छन् कि उठेर हेर्छन्? एउटा बालक हुर्काउन पर्दाखेरि कति रात चाहिँ अनिदो हुनुपर्छ? कति हो कति, कति हो कति अनिदो हुनुपर्छ। अस्पतालमा बिमारी रुङ्यो भन्दा अझ बढ्ता उसलाई हेर्न परेको हुन्छ। अलिकति यहाँ गर्दा पनि उठ्न पर्यो, अलिकति त्यहाँ राति पिसाब गर्यो भने पनि उठेर फेरि अलिकति सग्ला लुगाहरू बेर्दिन पर्यो, लत्ता थाङ्नाहरू बेर्दिन पर्यो, अनि फेरि पिसाब गर्छ फेरि त्यसलाई बाहिर टाँगो अनि अर्का बेर्दिन पर्यो। हेर्नुहोस् है, एक त कलिलो शरीर, सुत्केरी शरीर, त्यसैमाथि त्यो बालकलाई स्याहार गर्न पर्ने, कमजोर शरीरले कमजोर बालकलाई स्याहार गर्न पर्दाखेरि सजिलै हो त होइन। अरू बेलामा हो भने अरू बेला जम्मा निन्द्रा लागेको बेला राति ढकढक ढकढक बनाएर उठायो भने रिस उठ्छ कि रिस उठ्दैन? तर आफ्नो त्यो छोराले छोरीले जति नै उठायो भने रिस उठ्छ त? तिनी सबैलाई क्षमा दिएर सहन गरेर चाहिँ हुर्काएर ल्याउने अरूले हो कि माता पिताले हो? आज तमलाई माता पिताको गुण अलिकति यसमा संयोग जुटेर आयो। संयोग जुट्यो भनेको जान्नुभयो नि के हो? म्यामाले भन्ने भने ताइसाइने भयो हो। नेपालीले संयोग जुटेर आएको हुँदाखेरि अलिकति भन्दैको। र यसरी जब त्यो बालकले कति रात अनिदो बनाइन्छ अनि त्यहाँबाट अलिकति बस्न सक्ने भयो भने पनि टन्टा झगडा गर्ने, खान दिँदा पनि खान्न भन्ने, न्यु खोज्ने, अनेक प्रकारको दङ्लाउने हुन्छ कि हुन्न? हुन्छ। त्यसलाई फकाउन पर्दाखेरि आफू सज्जन भए पनि पागल झैँ गरिदिनु पर्छ। आफू सज्जन भए पनि के झैँ गर्नुपर्छ? पागल नै गरिदिनुपर्छ। त्यसलाई फकाउनलाई, उसलाई खुसी बनाउनको लागि। हेर्नुहोस् है, अब एउटा सानो नानीलाई काखामा राखेर खेल्दै गरेका नानीकी आमालाई परबाट हेरौँ, हेर्दा काखाको नानी चाहिँ देखिएन र नानीको आमालाई मात्रै देखियो भने कस्तो देखिन्छ? काखाको नानी चाहिँ देखिएन, खेल्दैछ नानीलाई घरि मुही खान्छन्, घरि आँखा झिम्काउँछन्, घरि जिब्रो निकालेर बताउन पर्यो, घरि गाना गाजे गरेर बताउन पर्यो, घरि बड भनेर कराउन पर्यो। हेर्नुहोस् है, अनेक प्रकारको नक्कल त त्यहाँ गर्नु परेको छ कि छैन? त्यो बेलामा बाहिरबाट हेर्नेले नानीलाई चाहिँ देखेन, नानीको आमालाई मात्रै त्यो गति देख्यो भने कस्तो देख्छ होला? ल हेर्नुहोस् है, त्यो स्थिति पागल जस्तो भएर हुर्काउन परेको हुन्छ एउटा छोरो एउटी छोरी हुर्काउन पर्दाखेरि। तर त्यो उपकार पछि अलिकति ठुलो भएपछि बिर्से। के भए? बिर्सिन्छन् कि बिर्सिन्नन्? र जब त्यसरी अनि त्यहाँबाट खिलाउँदाखेरि पनि मान्दैन, कति फकाई फकाई अनेक प्रकारले फकाई फकाई खिलाइदिनु पर्छ। र त्यसैमाथि कहिले कोपर्छ, कहिले चिथर्छ, कहिले के गर्छ, जति जे गरे पनि रिस उठ्यो भन्ने छ त छैन। मैत्री करुणा मुदिता उपेक्षामा बस्न परेको हुन्छ। पूर्व देवता तिखो भिक्खवे माता पितुन अधिवचनम। भिक्खवे हे भिक्षुहरू, माता पितुन माता पिता भने पूर्व आफ्नो शरीर रक्षा गर्ने सबभन्दा पहिलो देवता, देवता भन्दा पनि माता पिता नै हुन् आफ्ना शरीर रक्षक देवता। असली शरीर रक्षक देवता माता पिता हुन् अरे। देवता चाहिँ साँच्चैमा रक्षा गर्ने होइनन्। हामीले भनिन्छ कोजाउना भनिन्छ। असली कोजाउना चाहिँ को हो? माता पिता। सानै बालकदेखिबाट अलिकति खान मानेन, खाएन, मुख मिठो गराएन भनेदेखि के भयो कसो भयो भन्दै डाक्टरका लाने हो कि धामी झाँक्री गर्ने हो कि भनेर बर्खा झरी जाडो ठन्डा घाम पानी नभनिकन दगुराउने कसले हो? कुनै देवताले आएर यसो इलाज गर्दैछन् त? पूर्व देवता तिको भिक्खवे माता पितुनम अधिवचनम। माता पिता भन्ने सबभन्दा अग्र पहिलो देवता नै हुन् अरे। र यसरी आफ्नो शरीरको स्वास्थ्यदेखिबाट राम्रो हेरचाह गर्ने, राति कहिलेकाहीँ राति राति अस्पताल कुदाउन पर्ने पनि माता पिताले गरेका हुन्छन्। अनि जब अलिअलि खुट्टा टेक्ने भयो, अलिअलि खुट्टा टेक्न सुरु भयो भनेदेखि पहिले सुरु खुट्टा टेकाउन सिकाउन पर्यो, हिँड्न सिकाउन पर्यो, पर्यो कि परेन? पूर्व आचार्य तिको भिक्खवे माता पितु नाम अधिवचनम। पूर्व पहिला आचार्य गुरु खोज्ने हो भने पनि सबभन्दा पहिलो गुरु संसारमा माता पिता नै हुन्। भगवानले सबभन्दा पहिलो गुरु खोज्ने हो भने पनि पहिलो गुरु पनि माता पिता अधिवचनम, माता पिता नै हुन् अरे। जस्तै टेकाउनको लागि पहिला थित्थेरी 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 भन्दै टेकाउन पर्यो कि परेन? अनि ठक्क टेकाइयो भन्छ, अनि टेके भन्छ, अनि हात यसो छोडिदियो, अडिन सक्छ कि सक्दैन, लड्न थाल्यो अनि चप्पै समातो, अनि आस्ते आस्ते टेक्न थाल्यो भने ताते ताते गर्दा के गराउनु पर्यो? हिँड्न सिकाउनु पर्यो कि परेन? कसले हो? कुनै गुरुले आएर हिँड्न सिकाएका छन्? पहिलो गुरु नै माता पितु नाम अधिवचनम। ताते ताते गर्दै दुईटा हातमा दुईपट्टि समाउँदै हिँड्न सिकाउने पनि माता पिताले। जब अलिअलि हिँड्न थालो भन्दाखेरि यसो राखे, लु आऊ भन्दै बोलाए, हिँडाए, लड्छ कि भएर छेउमा हात राखेर चाहिँ लड्न थाल्दा समाउँदै राम्रो हिँड्न सिकाउने पनि कसले हो? माता पिताले। हेर्नुहोस् है, अब त्यो बालक सानो गर्भदेखिबाट र त्यसमाथि आफ्नो मित्री करुणा मुदिता उपेक्षाले एकनास हेरचाह गर्दै सेवा गर्दै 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 अहिले जन्मेर आयो, हिँड्ने बेलासम्म एकनास सेवा गर्नुपर्छ कि पर्दैन? एकजनाको कामै त्यति नै भइरहेको छ। अनि त्यहाँबाट हिँड्न थाल्यो, अलिअलि हिँड्न सिक्यो भनेदेखि अनि बोल्न सिकाउने पनि कसले हो? बोल्न सिकाउने पनि माता पिताले। पहिला भात नभनिकन माम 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 हाम गर्दै भए पनि सिकाउने कसले हो? माता पिताले। कोखाइ कोखाइ गर्दै खिलाउने पनि कसले हो? माता पिताले। तमहरूले आफूले मुछेर खिलाइदिनु भएको छ माता पितालाई, खिलाइदिनु भएको छ। आफूलाई झारा पिसाब दिशा इत्यादिमा हरदम त्यो नराम्रो लटपटेकोलाई दैनिक शुद्ध सफाइ राखिदिने, तातो पानीले यसो तातो तातो पानी बनाएर नुहाइदिने पनि हरदम अरूले हो कि माता पिताले हो? माता पिताले। अहिले जाडो टाइममा अलिकति जाडो हुन्छ, ठन्डा हुन्छ, माता पितालाई म नुहाइदिन्छु भनेर तातो पानी बसालेर तातो तातो पानीले राम्रो मैला मिची मिची तमहरूले एक वर्षमा कति पालि नुहाइदिनुहुन्छ? कति पालि नुहाइदिनुहुन्छ? छ? ए छैन। हेर्नुहोस् है। र माता पिताको छोराछोरी माथि राखेको मन र छोराछोरीको माता पिताको मन है, माता पिता माथि राखेको मन कतिको फरक हुने रहेछ भन्दा त्यही भएर भगवानले उपकार तिरेर सक्दैनन्। जति नै लौकिकबाट उपकार तिर्छु भने पनि तिर्न सक्दैनन् माता पिताको उपकार चाहिँ अरे। र यसरी जब छोराछोरी अलिकति हिँड्न थाले, अलि बोल्न थाले, अब चकचक गर्ने बाँदर अवस्थामा पुगे भनेदेखि जति नै बिठाई चकचक गरे तापनि ऊ चकचक गरेकोलाई बसेर हेरेर मुदिता हुने, खुसी हुने अरू हो कि माता पिता हो। यसो छोड्दै अनि हिँड्छ, अनि चकचक गर्छ, हिँड्छ, अनि फेरि खुर्रो कुदै गएर चप्पै समाते फेरि यहाँ सार्दै एकछिन हिँड्न दिए, अनि पर गए फेरि ल्याए। हेर्नुहोस् है, कामै त्यतिमा काम पुगिरहेको छ। त्यति गर्दा पनि खुसी भइराखेर सेवा गर्ने कसले हो? माता पिताले। अनि त्यहाँबाट अलिअलि अवस्था भयो, अनि अरूलाई पैसा दिएर मेरो छोरालाई मोजो पढाइदिनुहोस् भनेर अनि बिहान पुर्याउने, बेलुका लिन जाने, अनि एकनाथ त्यसरी खर्च गरेर उसको लागि अब जीवन उसको भविष्य कल्याणको लागि विद्या सिकाउन पर्यो भनेर विद्याको कदम चालिदिने पनि पहिलो कसले हो? माता पिताले। घरमा खाना लाउन जति नै दुःख भए पनि स्कुल जा, मोजो जा भन्दा मलाई पैसा, मिठाई खाने पैसा भन्दाखेरि भई नभई पैसा निकालेर दिने कसले हो? माता पिताले। अनि आस्ते आस्ते उसको अवस्था हुँदै गयो, 4 5 6 7 8 10 क्लास पढ्दै गयो।
जब इम्तिहानको टाइममा पनि धेरै ताकत दिदी आफ्नो छोराले अलिकति भए पनि अरूभन्दा भए पनि गौन्डु पाओस्, कतिवटा गौन्डु पाउन सकोस्, डाक्टरी पाओस्, इन्जिनियर पाओस् भनेर रात दिन पछिबाट हेरचाह गर्दै पनि कसले हो? माता पिताले। जब अवस्था भयो, अवस्था भएपछि कुनै छोराछोरी त राम्रा पनि होलान्, कुनै छोराछोरीले फेरि उल्टै वचन लाउने, मुखमुखै लाग्ने, के गर्ने, न्यु खोज्ने, झगडा गर्ने। अलिकति मातापिताले चर्को बोले भन्दैमा मलाई पनि देख्न नसक्ने, यहाँ म त बस्दिनँ, म जान्छु, म के गर्छु भनेर दङ लाउने चाहिँ को हो? अब छोराछोरीको पालामा कहाँ पुग्यो हेर्नुहोस् है। मातापिताको पाला भोलि कसरी सेवा भएको थियो, अब छोराछोरीको पालो आइपुग्दाखेरि त मातापितालाई डर पो हुन थाल्यो। मातापितालाई के हुन थाल्यो? अलिकति भनेको भने सुन्न सक्दैनन्, खप्न सक्दैनन्, यत्तिकै भन्नै नहुने यहाँ पुगिसके, भन्नै कसो हो नहुने यहाँ पुगिसके। अलिकति यसो आफ्ना छोराछोरीलाई राम्रो लाइनमा चलाउनु, बिलाइनमा नचलाउनु भनेर यसो सम्झाउन खोज्दाखेरि उल्टै वचन फर्काउने चाहिँ कसले हो? छोराछोरीले। धन्न तमोहरू त त्यसमा हुनुहुन्न होइन? के हुनुहुन्छ? नबोल्ने नै व्रतले जस्तो छ यो ठाउँमा त। अब छम भनौँ कसरी, छैन भनौँ भने कति शील अरे? अष्टशील। कति शीलमा बस्नुभएको छ? छैन भनिसक्दाखेरि कतिवटा शील भाँचिन्छन्? छैन भन्दाखेरि शील भाँचिन्छ कि भाँचिन्न भनेपछि त अर्थ आइगयो नि त। मुखमुखै लाग्ने भए हुनुहुन्छ कि हुनुहुन्न भन्दा मौन हुनुभयो। अब मुखमुखै लाग्ने भए छैनौँ भन्ने बित्तिकै शील के हुन्छ भनेपछि त हामी मुखमुखै लाग्छौँ भन्ने अर्थ आयो कि आएन? आजकलको जमानामा सिधा सोध्न हुन्न, घुमाएर सोध्ने भने बल्ल त्यसको जवाफ मिल्ने रहेछ। र मातापिताको समयभरि कसरी हेरचाह गरेछ र अहिले आफ्नो समयमा कुन स्थितिमा आफू पुगेको छ भन्ने कुरा, कतिको उपकार देखिएको छ भन्ने कुरा यहीँबाट नै आफू आफूलाई विचार गर्न सकिन्छ। पुब्ब आचार्यतिको भिक्खवे माता पिता अधिवचनम। भिक्खवे हे भिक्षुहरू, माता पितुनाम माता पिता नै पुब्ब आचार्य पहिलो गुरु खोज्ने हो भने पनि पहिले सुरुका गुरु माता पितालाई नै भन्दछु। आहु नेयो तिको भिक्खवे माता पितुन अधिवचनम। भिक्खवे हे भिक्षुहरू, माता पितुनाम दुई माता पितालाई जति दूरमा भए तापनि आहु नेयो सधैँ मेरै घरमा आउनुहोस्, मेरै घरमा बस्नुहोस्, मैले सेवा गर्छु, हरदम सेवा गर्छु, मसँग नै बस्नुहोस् भनेर छोराछोरीले बोलाउन पर्ने कर्तव्य थियो। तैपनि उसले अंश लिएको छ, मैले केही नली छुटेको उसैले पाल्छ भनेर आजकल यस्तो जमाना पनि आइसक्यो। आयो कि आएन? छोरीले पनि त्यसरी कर लाएर बोलाउनन्, छोराछोरीले पनि बोलाउनन्। जसले चाहिँ बुढो घरमा जो छ त्यसैको जिम्मा। हेर्नुहोस् है, बुढो घरमा जो छ त्यसैको के हो जिम्मा। पहिला जति भएको मातापिताको सम्पत्ति खाएर हुर्केर बढेर पढेर बिहादान गरेर त्यतिसम्म पनि मातापिताको सम्पत्तिले त्यो स्थितिमा आइसकेर पनि अहिले मातापिताको खातिर म त छुटेको हो, अंश लिएको छैन। त्यत्रो सिँगै शरीरको अंश दिँदा पनि थोरै भयो, सिँगै शरीरको अंश दिँदा पनि के भयो? पुग्यो त। अझ उस्तै परे काम कारबार राम्रो भएन भने गएर सताउने कसलाई हो? त्यही बुढा भएका मातापितालाई नै गएर के गर्छन्? अझै पनि सताउने स्थितिमा छ कि छैन? आफूले कसरी सेवा गर्ने भन्नेतिर त हराइसक्यो। त्यही भएर न मातेय न पितेय न समनो न ब्राह्मणो न कुले दुष पचाइनो। कतिवटा भए? अधम विषम लोभ, अधम राग, मिथ्या धर्म। कतिवटा? अघि यो तीनटा र अघिका पाँचवटा जोड्दाखेरि 10 दुष्चरित्र जोड्दाखेरि 18 प्रकारका आचरण बिग्रिसके। अरे आधुनिकमा आएर 18 प्रकारका आचरण बिग्रिसके। र पाहु नेयो तिको भिक्खवे माता पिता अधिवचनम। पाहु नेयो तिको भिक्खवे माता पितालाई नजिकमा आफ्नै छेउमा राखेर हरदम सेवा गर्न पर्ने, माता पिताको सेवाबाट आफूले पुण्य लिन पर्ने, त्यही पनि हराउँदै जान्छ अरे। र माता पिताको सेवा त कता कता अलिकति निशा पानी खायो भने माता पिता भाग्न पर्ने स्थितिमा पनि पुगेको छ कि छैन? सानो छौन्जेल मर्छ कि भन्ने डर ठुलो भएपछि हेर्नुहोस् है, सानो छौन्जेल छोरो म पछि त मलाई पाल्ने यही हो, बाउमा पाल्ने यही हो, यही हो हाम्रो पितृभक्ति छोरो हो, पितृको सेवा गर्ने यही हो भनेर चाहिँ कत्रो आश गरिएको थियो। पछि त अब मार्छ कि के गर्छ कि भन्ने डरमा पो पुग्ने अवस्था भयो कि भएन? सानै छौन्जेल छोरी, यो छोरी अलिकति ठुली भएपछि घरको काम सबै सम्हालिदिन्छ, मलाई पालो दिन्छ, आमाको मनमा घरको काम सबै सम्हाल्छ, भाइ बहिनीलाई हेरचाह गर्छ, सम्हाल्छ, भात तरकारी पकाउनुदेखिबाट गृह लक्ष्मी जस्तै भएर चाहिँ बस्छ, मेरो लागि त एउटा छाता जस्तो भएर ओ त हुने हुन्छ, ठिपमा अमो हुन्छ भन्दाखेरि त ठुलो भएर मी जस्तो भएर पोल्ने पनि छन् कि छैनन्? छाता जस्तो शीतल मिल्छ कि भन्दाखेरि आगो जस्तो भएर पोल्ने पनि छन् कि छैनन्? छन्। तागत जस्तो भएर सहयोग हुन्छ कि भन्ने छोरा बाघ जस्तो डर लाग्दा पनि छन् कि छैनन्? हो त्यो त तपाईँहरूले लेङ्गा पनि जान्नुभएको छ होइन? लेङ्गा कसो छ अरे? ngेदका ता भन्नुहोस् त। यो त तपाईँहरूलाई थाहा छ नि, तर त्यसभित्र तपाईँहरू हुनुहुन्न होइन? त्यसभित्र आफू नहुन चाहिँ जरुरत छ है, तपाईँहरू हुनुहुन्न होइन? नहुन कोसिस गर्नु। र माता पितालाई, अरे माता पिता छौन्जेल मात्रै माता पिताको आडबाट हामीले पुण्य पाइन्छौँ। भगवानले भन्नुभएको छ, मलाई भोजन दान नगरून्, मेरो सेवा नगरून्, मेरो पूजा नगरे पनि तिनीहरूलाई पाप लाग्दैन अरे, कसुर हुँदैन अरे, पाप लाग्दैन, सिर्फ पुण्य नमिल्ने मात्रै हो, पाप चाहिँ लाग्दैन। माता पितालाई खिलाइ पिलाइ गर्दैन, सेवा गर्दैन भने चाहिँ ती त्यस्ता छोराछोरी सिधै नरक गिर्छन्। ती चाहिँ के हो? नरक गिर्छन् अरे। किन भन्दा यो संसारमा टेकाएका नै माता पिताले हुँदाखेरि माता पिता जब वृद्ध अवस्थामा हेरचाह छैन, सेवा छैन भने ती छोराछोरी सिधै नरक जान्छन्। र त्यसो हुँदाखेरि माता पितालाई उपकार तिर्नु छ भने शीलमा नभएका माता पितालाई जुन छोराछोरीले धर्म सुनाएर बुझाएर शीलमा ल्याउन सक्छन्, समाधि नभएका माता पितालाई कोसिस गर्दै ध्यान शिविर जानुस् भन्दै पठाउँदै समाधिमा ल्याउन सक्छन्, धर्म सही नबुझेर मिथ्या दृष्टिमा डुबेका माता पितालाई सही सत्य धर्म सुनाएर बुझाएर सम्मा दृष्टिमा ल्याउन सक्छन् भने ती छोराछोरीले चाहिँ माता पिताको उपकार तिरेका हुन्छन्। उपकार तिर्ने उपाय त्यति एउटा छ। शील समाधि प्रज्ञामा नभएका माता पितालाई शील समाधि प्रज्ञामा जुन छोराछोरीले ल्याउन सक्छन् ती छोराछोरीले चाहिँ माता पिताको उपकार तिरेका हुन्। आधुनिकमा तिर्ने मौका छ कि छैन? आधुनिकमा तिर्ने मौका छ कि छैन? र जुन छोराछोरीले शील समाधि प्रज्ञामा नभइएका मिथ्या दृष्टिमा चुल्लुमै डुबेका मातापिता मर्ने बित्तिकै कहाँ पुग्छन्? चार अपाय। चार अपाय एकपालि पुग्यो भने वट्ट खाँडुपमा, वट्ट कटुपमा, वट्ट कटुपमा भनेको वट्टको काँडो जस्तो यो संसारमा गढ्यो, कहिले निस्किन नसक्ने भएर गढ्यो अरे। अपाय गिरिसक्यो भने चाहिँ त्यो फेरि माथि आउनलाई सक्दैन, त्यति दुर्लभ छ। अब अपायमा चुल्लुम्मै डुब्न लागेकालाई माथि तार्न सकेका छोराछोरीले उपकार तिर्छन् अरे। त्यसो हुँदा शील समाधि प्रज्ञा नभएका माता पितालाई शील समाधि प्रज्ञामा ल्याउन सक्यो भने माता पिताको उपकार तिर्यो। शील समाधि प्रज्ञामा ल्याउन सक्यो भने के हो? माता पिताको उपकार तिर्यो। तिर्ने उपाय चाहिँ यति एउटा मात्रै बताउनु भएको छ। र त्यसकारणले आफू स्वयं पहिला धर्म गहिरो बुझेर माता पिताको उपकार तिर्नुपर्छ। र अहिले भन्न खोजेको धेरै लामो हाँगो लागेर आयो। भन्न खोजेको कहाँबाट आएको भने त्यो हाँगोको सुरु कहाँनिर हो थाहा छ? त्यो दुष्चरित्र 10वटाबाट कतिवटा पुगे? 18वटा। 10वटा त काय दुष्चरित्र, 3टा वचनका, 4वटा मनका, 3टा, अनि विषम लोभ अधम राग मिथ्या धर्म गर्दा कतिवटा भए? 13।
न मातेय माता पिताको सेवा सत्कार पछि वृद्ध भएपछि खिलाई पिलाई राम्रो सेवा गर्नुपर्छ भन्ने कुरा पनि मेटिँदै गयो। न पितेय पिताको सेवा सत्कार गर्न पर्ने पनि मेटिँदै जान्छ अरे। पितालाई आफू अवस्था पुगेपछि पितालाई फेरि हेर्नुपर्छ, हेरचाह गर्नुपर्छ, पाल्नुपर्छ, खिलाई पिलाई मुखमुखी लाग्न हुन्न, वचन लगाउन हुन्न, पिराउन हुन्न, बिराउन हुन्न भन्ने पनि के हुँदै जान्छ, हराउँदै जान्छ। न समनो श्रमणहरू त्यागीहरूलाई आफूले पछिबाट सेवा गर्नुपर्छ, हेरचाह गर्नुपर्छ भन्ने पनि हराउँदै जान्छ। न ब्राह्मणो क्लेशलाई निखार्न आचरण गर्दै गरिएका क्लेशबाट मुक्त भइएका, क्लेशबाट मुक्त हुन आचरण गर्दै गरेकालाई सेवा गर्नुपर्छ भन्ने पनि हराउँदै जान्छ अरे। न कुले दुष पचाइनो आफ्नो कुल खानदानमा भइएका हजुरबा हजुरआमा वृद्ध फुपू फुपाहरू, तमोको भनाइले बाजे बोजू के के भन्नुहुन्छ नि हैन, हरूलाई फेरि आफूले हेरचाह गर्नुपर्छ, सेवा गर्नुपर्छ भन्ने कुरा पनि हराउँदै जान्छ र भोर भार अलिकति नराम्रो शब्द प्रयोग हुँदै जान्छ। हेर्नुहोस् है, आफ्ना पितृहरूको सेवा पनि मेटिँदै जान्छ। यिनी पाँचवटा आचरण बिग्रिँदै गएपछि 18 प्रकारका चरित्रहरू बिग्रेर गए। 18 प्रकारका चरित्रहरू बिग्रेर जाने अवस्थामा सम्मा सम्बुद्ध भगवान उत्पत्ति भएर केही कल्याण छैन अरे। जति भने पनि ढुङ्गामा पानी खनाए झैँ भित्र पस्छ। जति भने पनि जति उपदेश गरे पनि ढुङ्गामा खनाएको पानी जस्तै भएर केही कल्याण नहुने हुन्छ अरे यतिखेर। र अहिले अब त्यो स्थिति आउँदैछ। अहिले यो 100 वर्षको आयुमा भगवान उत्पत्ति हुनुभएको पनि यसरी दुश्चरित्र आचरण भ्रष्ट भएको युगमा हाम्रा वरुण बुद्धि टीकाले के भन्नुभएको छ भने, अहो बुद्ध अहो सम्मा सम्बुद्ध महश्चर्यम अरे, अहो बुद्ध सम्मा सम्बुद्ध यतिखेर उत्पत्ति हुनु चाहिँ अरे महा आश्चर्य अरे। आश्चर्य भने जान्नुहुन्छ नि, आ गाउने अरे, जस्तै कि यही टाउने रे मी राता कोइला भएको दन्केको आगोबाट कमलको फुलको बुटो उम्रेर फुल फुल्यो भन्ने भने हुन सक्छ? हुन सक्छ? आगोबाट फुल फुल्छ? ऊ झिल जग्गा चिसो पानीबाट फुल्ने फुल आगोबाट उत्पत्ति भयो भने जस्तै आश्चर्य हुन्छ। त्यस्तै अरे यो क्लेशको आगो धेरै हुर्के भित्र सम्मा सम्बुद्ध उत्पत्ति हुनुभएको, अहिले गौतम बुद्ध भगवान उत्पत्ति हुनुभएको महा आश्चर्य, बहुतै आश्चर्य छ अरे। अहिले यो क्लेशले भरिएको संसार हो। अहिले योगीहरूलाई हेरौँ न, एउटा कुरा यसो भनुन्जेल र सुनुन्जेल त हो, साँच्चै कोसिस गर्ने हो, हुन्न अब त कोसिस गर्छु भन्ने त हुन्छ कि हुन्न? बाहिर पुगिसक्दा सकियो। बाहिर पुगिसक्दा के हो? घर पुग्न परेको छैन है। घर पुग्दा हो भने त कहाँ पुग्यो पुग्यो छन्, भैँसी आल खेले जस्तो हुन्छ। बाहिरै पुग्दा के भइसकेको हुन्छ? सुनुन्जेल त हो नि, हो अब त म कोसिस गर्छु हो, अब त म के हो कोसिस गर्छु हो। किन सुन्दै गरेको सुनेको आयुमा समाधि छ नि त। सुनेको आयुमा समाधि छ, समाधि भएको बेलाको विचार बहुत राम्रो हुन्छ। अब त म कोसिस गर्छु, अब त म राम्रो बस्न कोसिस गर्छु, राम्रो गर्छु, कुशल पुण्य मात्रै गर्छु, मनमा त हुन्छ। बाहिर पुगिसक्दा हल्लामा पुग्छ। कहाँ पुग्छ? हल्लामा पुग्छ। सम्यक ज्ञान बहुतै कच्चो भयो। सम्यक ज्ञान के भयो? हाम्रा कप्पध्युम शास्त्रमा, कप्पध्युम शास्त्र लौकिक शास्त्रमा युगलाई कति युग बताएका छन्? सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग भएर। यता अर्थकथामा चाहिँ कति युग बताउनु भएको छ? कति युग बताउनु भएको छ? 5 युग अरे। दान युग, शील युग, समाधि युग, सुत युग, विमुक्ति युग भनेर। र अहिले यता कप्पध्युम शास्त्रमा चाहिँ 4 युग, 4 युगले हेर्ने भने अहिलेको यो युग के युग अरे? कलियुग। कलियुग भनेको, कली भनेको के हो? कली भनेको के हो? कली भनेको नत्थि राग समो बन्ही नत्थि दोष समो कली। भगवानले धर्मपदमा कली भनेको कसुर अरे। कली भनेको के हो? कसुर धेरै भएको युग। यो युगमा कसुर धेरै हुन्छ अरे।
मान्छेमा पनि कसुर धेरै हुने, विशेष त मान्छेलाई बताएको, मान्छेमा कसुर धेरै भएको युग, यिनी पाप धर्म धेरै भइएको युगलाई कलियुग। के हो? सज्जनका धर्महरू चाहिँ, राम्रा धर्महरू चाहिँ सबै हराउँदै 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 जान्छ र सबै नराम्रा पाप धर्म मात्रै फैलेर जान्छ कलियुगमा। र कलियुगलाई कसरी खोल्नु भएको छ भन्दाखेरि कपद्युमामा कलियुगे समायाति सब पापेक मन्दिरे एक पाद भवे धम्मो सबे पापरता जना। हाम्रा अनिसका स्याहारले ऐमेस छाउछेमा बताउनु भएको छ। ऐमेस छाउछे भन्ने जान्नुहुन्छ नि, कुन राजाका अरे? कतलामी कोसल राजाका हो। त्यो कोसल राजाका 16वटा सपना भन्दाखेरि उहाँले यिनी सबै कलियुगमा हुन्छ भनेर उहाँले अनिसका स्याहारले बताउनु भएको छ। र उहाँले त्यसरी कलियुगकालाई कप्पद्युमा शास्त्रबाट भन्नुभएको, कलियुगे समायाति सब पापेक मन्दिरे एक पाद भवे धम्मो सबे पापरता जना। सब पापेक मन्दिरे, मन्दिरे मन्दिर भन्ने जान्नुहुन्छ नि? मन्दिर भन्ने जान्नुहुन्छ कि जान्नुहुन्न? मन्दिर भन्ने के हो? मन्दिर भन्ने के हो? मन्दिर भन्ने यो शरीर अरे। अहिले यहाँ खोलिएको मन्दिर भन्ने यो शरीर, यो मनको घर होइन त, नि मनको धीर मन राख्ने यो शरीर, यो चाहिँ मन्दिर अरे। अहिले मन्दिर कहाँ पुगेछ? अहिले बाहिर पुगेछ। असली मन्दिर चाहिँ कुन हो? मन्दिरमा त पाप हुने हो कि धर्म हुने हो? तर अहिलेका मन्दिरमा चाहिँ पापले भरिएको हुन्छ अरे। सब पापेक मन्दिरे, सम्पूर्ण काम क्रोध लोभ मोह माया राग द्वेष डाँड आरे सम्पूर्ण पाप भरिएको यो शरीर अरे। कलियुगे, कलियुग भन्ने कसुर धेरै भइएको घट्दो कल्पको यो युगमा समायाति जब मनुष्यलोकमा छाएर आयो भने धम्मे सज्जनले आचरण गर्ने धर्महरू एक पादमिव चार भागमा तीन भाग मेटिएर एक भाग मात्रै रहने भवे हुनेछ। धम्मो सज्जनका धर्महरू अरे एक पादमिव चार पाउले टेकिने प्राणी तीन पाउ भाँचिएर एक पाउ मात्रै रह्यो भने त्यसको गति कस्तो हुन्छ? चार खुट्टे पशु तीनटा खुट्टा छैनन् भने अब त्यो पशुले काम गर्न सक्छ? सक्दैन। त्यस्तै धम्मे सम्पूर्ण सज्जनका धर्महरू एक पादमिव चार भागमा तीन भाग मेटिएर एक भाग मात्रै रहने भवे हुनेछ। सबै सम्पूर्ण जना मनुष्य प्राणीहरू पाप रता सधैँभरि पापमा मात्रै रमाएर बस्नेछन्। यो युगमा पापमा मात्रै रमाउँछन्, जहाँ पाप छ जहाँ नराम्रो छ त्यही खुसी हुन्छन् अरे, जहाँ फोहोर छ त्यही झिँगा मर्के जस्तो यो समयमा मान्छेको पनि क्लेश धेरै भएको हुँदा जहाँ नराम्रो छ त्यही नै भुलिएका हुन्छन्। नराम्रोमा के भएका हुन्छन्? भुलिएका हुन्छन्। धन्न अहिले योगीहरू त केमा भुलिनु भएको छ? राम्रोमा। केमा? अहिले धर्म सुन्नु ध्यान गर्नु भन्ने राम्रो हो कि नराम्रो? राम्रोमा योगीहरू अरू हो कि रमाउनु भएको? रमाउनु भएको छ कि छैन? कहिले 10 दिन पुरा होला भन्ने त भएको छैन होइन? कहिले 10 दिन पुरा होला भन्ने मन भयो भने त्यो चाहिँ नराम्रोतिर तान्न सुरु गर्यो। शत्रु पनि यही छ, छ कि छैन? ला बल्ल ए 7 दिन भइसक्यो, बल्ल समाधि हुन हुन थाहा लागेको थियो, अब सकिने भयो भन्ने मन पनि हुन्छ कि हुन्न? त्यो चाहिँ शत्रु के मित्र हो? यहाँभित्र शत्रु धेरै छ कि मित्र धेरै छ योगीहरूलाई? शत्रु धेरै छ। त्यसो भए त बल्ल 7 दिन मात्रै हुँदै रहेछ। र अहिले भनेको बुझ्नुभयो भने कलियुगे समायाति सब पापेक मन्दिरे एक पाद भवे धम्मो सबे पापरता जना। अझ एकपालि सुन्नुहोस्। सब पापेक मन्दिरे, सम्पूर्ण पाप जति थुप्रो लाग्ने मन्दिर सरीको यो शरीर अरे।
कलियुगे कलियुग भन्ने धेरै कसुर भइएको घट्दो कल्पमा यो कलियुगमा समायाति राम्रो प्रकारले मनुष्य लोकमा छायो भने धम्मो सज्जनले आचरण गर्ने धर्महरू एक पादमिव चार पाउमा तीन पाउ मेटिएर एक पाउ मात्रै रहने भवै हुनेछ। सबै सम्पूर्ण जना मनुष्य प्राणीहरू पाप रता सधैँभरि पापमा मात्रै रमाएर बस्नेछन्। मनुष्यहरू केमा रमाउँछन् अरे? पापमा मात्रै रमाउँछन्। त्यसो हो यो कलियुग धेरै पाप भरिएको समयमा बुद्ध सम्मा सम्बुद्ध भगवान उत्पाद उत्पत्ति हुनु नै महा आश्चर्य, महा अति नै आश्चर्य छ। यो पापले भरिएको संसारमा भगवान उत्पत्ति हुन बहुत आश्चर्य छ अरे, आश्चर्य। त्यसो हुँदा भगवान उत्पत्ति हुनलाई 100 वर्षको उमेरबाट तल लागेपछि चाहिँ अब कुनै सम्मा सम्बुद्ध भगवान उत्पत्ति हुनुहुन्न। 100 तल्लोमा 100, माथिल्लोमा 1 लाख, 1 लाखदेखि माथि पनि सम्यक ज्ञान हुन्न र सम्मा सम्बुद्ध भगवान उत्पत्ति हुनुहुन्न। अहिले यतिखेर भगवान उत्पत्ति भएर पनि परिनिर्वाण भएर पनि 2500 वर्ष नागिसक्यो। नाग्यो कि नागेन? 2500 वर्ष नागिसक्यो। 2500 वर्ष नागिसक्यो। मनुष्यको आयु 70-5 मा झरिसक्यो। दिन प्रतिदिन क्लेश बढेको बढेछ। क्लेश बढे झैं संसारमा रोग व्याध पनि बढेको बढेछ। क्लेश जति बढ्दै गयो उति रोग व्याध बढ्दै जान्छ। जति रोग व्याध बढ्दै गयो, जति क्लेश बढ्दै गयो उति आयु घट्दै जान्छ। जति आयु घट्छ, क्लेश बढ्छ, उति आचरण बिग्रिँदै जान्छ। मान्छेको राम्रो आचरणहरू हराउँदै जान्छ। धन्न लोकपाल धर्मले सम्हालेको छ र मात्रै, नभए पशु सरे हुन्थ्यो। केले सम्हालेको? लोकपाल धर्म कतिवटा छन्? लका पाला ढम्मा कतिवटा छन्? लकाको सांसद ढम्मा कतिवटा छन्? सुन्नुभएको छैन नि? दुईटा। कतिवटा छन्? लोकलाई पालन गर्ने, लोकलाई सुरक्षा गर्ने धर्म दुईटा छन्। हिरी अत्रप। हिरी लाज र अत्रप डर। यति दुईटाले मनुष्य संसारलाई पालेको छ, सुरक्षा गरेको छ। जब लाज मान्न छोडे, अब शरम मान्न छोडे भनेपछि त पशु सरी भइगयो। शरम र डर दुईटा सकियो भने अब के रह्यो बाँकी? के रह्यो बाँकी? अहिले मान्छेलाई केले थामेको छ भन्दा शरमले र डरले। अस्य अचाउ, यिनी दुईटा। अस्य अचाउ पनि मेटियो भने चाहिँ मान्छे र पशु आकार मात्रै फरक हो। यसो हेर्दा मान्छे अब दुई खुट्टाले हिँड्छ, पशु चार खुट्टाले, त्यति मात्रै फरक हो। आचरणमा बराबरै पुग्छ अरे, त्यति अस्य अचाउले मात्रै थामेको छ। जब 10 वर्ष युगेसु 10 वर्षको युगमा पुग्दाखेरि तिनी दुईटा पनि हराए। बल्ल काजी साइटे हुने त्यतिखेर बल्ल हुन्छ। तमहरूले सम्झिनु भएको होला 2012मा होइन हो त? 2012मा लो प्रलय हुन्छ अरे भनेर कसैले त्यस्तो कोलाहल पनि निकाल्छन् कि निकाल्दैनन्? डराउने पनि डराएका छन् कि छैनन्? तमहरू डराउनु भएको छ र? समय आएको छैन अझै, अझ थुप्रो छ प्रलयलाई, अझै थुप्रो छ प्रलय। अझै 10 वर्षको आयुमा पुग्दाखेरि हिरी अत्रब दुईटा मेटिन्छन् र हिरी अत्रब नै नभएपछि मान्छे पशु सरी भइगए। मान्छे कस्तो भए? मनुष्य रूपेण मृग चरन्ती, अरे मान्छेको रूपका पशु भन्ने त्यस्तो हुन्छ। अहिले केले थामेको छ? हिरी अत्रब, हिरी अत्रब, लज्जा र डरले, यसले मात्रै थामेको छ। र अरू क्लेश त कति भरियो भरियो, जति भरिएका क्लेशलाई हिरी अत्रपले अलिकति थामेको छ। पछि हिरी अत्रपको बेरा पनि भत्काउन सके भनेपछि त्यो मान्छे भ्याइयो, पशु समान भयो कि भएन? कतिले त भत्काइसके, हिरी अत्रपको बेरा पनि भत्काइसके कतिले। लोकपाल धर्म भत्काएर आउछे लोटे भएर कसैको डर शरम नभएका व्यक्ति पनि संसारमा छन् कि छैनन्? संसारमा छन् कि छैनन्? संसारमा भइसके, भत्काउन थाले अझै। भनेपछि समय कहाँ पुगिसक्यो यतिखेर? दिन प्रतिदिन घट्दै गएको छ, घट्दै गएको छ, आयु रोग बढ्दै गएको छ। घट्दो कल्प हो, बढ्दो रोग, बढ्दो क्लेश।
अब यसभित्रबाट तपाई हामीले फुल फुलाउनु परेको छ। मार्गको फुल, फलको फुल, समाधिबाट गन्जा गुल रागको आगो दन्केको संसारबाट चाहिँ तपाई हामी पानी खनाएर चाहिँ आफ्नो मनबाट आफ्नो काय मनलाई शीतल बनाउन परेको छ। धन्न भगवानको शासन छ र, भगवानको शासन छ र यो मौका छ। त्यो शासन यहाँ भित्रबाट निस्किँदाका दिन आफ्नो पनि बेरा भत्किन सक्छ। हेरितर्फको के हुन सक्छ? योगीहरू बुझ्नु भएको छ। सो समय भिक्खवे आगच्छति, भिक्खवे त्यो समय पनि आउँछ है। अरे सब बानी रसानी अन्तर्धायती, सम्पूर्ण रसहरू सबै मेटिँदै जान्छ है। अरे 6 प्रकारका रसहरू हराउँदै जान्छ। सो समय भिक्खवे आगच्छति पञ्चवर्षिका कुमारी आलम्बदेय, 5 वर्षका व्यक्ति कुमारी भनाउँदा व्यक्ति छोरछोरीकै आमा भइसक्ने समय आउँछ है। त्यो समय पनि अरे तपाई हामीले भेटिन्छ? भेटिन्छ? नभेट्नुहोस्, अहिले छुटकारा भएर जानुपर्छ। नभेटाउन पुग्यो भने आफू पनि पशुसरी हुन पुगिन्छ। त्यतिखेर कुन हो पाप कुन हो पुण्य भन्ने मान्छेले खोज्छ होला। कुन हो पाप कुन हो पुण्य भन्ने खोज्दैन। पाप र पुण्य भने संसारमा डर बताएका मात्रै हुन्, केही पनि छैन भनेर मान्छे त्यसरी पनि फसिरहेका छन्। पाप र पुण्य भने छैन, मान्छेलाई डर बताउनलाई स्वर्ग नर्क भनेर डर बताउनलाई भनेका हुन्। त्यसरी पनि भन्छन् कि भन्दैनन्? अहिले त त्यहाँ आउँदैछ, त्यो समय नजिक नजिक आउँदैछ। अलिकति भगवानको शासन छ र अहिले यसरी विश्वभरि फैलिँदैछ र भगवानको शासनले धन्न अलिकति प्राणीहरूलाई मनुष्यहरूलाई थामेको चाहिँ छ। भगवानको शासनले थामेको छ कि छैन? भगवानको शासनले थामेको छ। अब शासन पनि हरायो भनेदेखि संसार एकै मनुष्य भाव पनि हराउँदै जान्छ। शासन हरायो भने अहिले क्षणिक भगवानको शासन भएको बेलामा त्यही पनि साँच्चै धर्मको खोजी गर्ने व्यक्ति थोरै मात्रै छन्। तिनै थोरै भित्र पनि सम्यक ज्ञान झन् कम्ती छ। खोजी गर्ने अलिकति छन्, त्यही अलिकति भित्र पनि साँच्चै कोसिस गरेर निर्वाण जान्छु भन्ने चाहिँ झन् थोरै छन्। झन् के छन्? झन् थोरै छन्। त्यसो हो त तपाईँ हामी चाहिँ अब छान्न पर्छ है यहाँबाट। अब छान्दाखेरि तपाईँहरू छनौटामा रहनेतिर जानुहुन्छ कि राम्रोतिर आउनुहुन्छ? राम्रोतिर। अब चाहिँ छनौटाबाट रहनेतिर जानुहुन्न। राम्रोतिर आउनको लागि चाहिँ धर्म सुन्दाखेरि धर्ममा ज्ञान सँगसँगै लगाउँदै सुन्दै मनन गर्दै सुन्दै मनन गर्दै सुन्दा सुन्दै छर्लङ्ग हुने गरी सुन्नुपर्छ। सुन्दा सुन्दै छर्लङ्ग भयो भने बल्ल तपाईँ हामीमा त्यो छर्लङ्ग भएको ज्ञान चाहिँ छापा भएर बस्छ। सुन्दा सुन्दै छर्लङ्ग भएको छैन, सुनो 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 अनि एकछिनमा सकियो भनेर अघिको देशमा मैले के गरेँ भन्ने भने सबै हराएर जान्छ। आज त तपाईँहरूलाई आजको त हराउँदैन होला, आजको त अलिकति माता पिताको गुणबाट आधुनिक यो समयलाई भन्दा भन्दै नै समय गएछ। असली भन्न खोजेको चाहिँ तीनवटालाई हो, तीनवटालाई भन्न खोजेको, तर तीनवटामा नजाँदै हाँगा धेरै भयो। तिनै हाँगा पनि फुल धेरै फुल्दाखेरि चाहिँ यता आउन भ्याइएन। भ्याइयो त भोलि तीनवटालाई चाहिँ भोलि भनौँला। र विशेष गरी यिनी कुरा पनि नजाने हुन्न। भरे विपश्यनाको काम गर्छ, एकैचोटि निर्वाण जाने काम भएर माथिको कामलाई आँटेको छ, तलको फाउन्डेसन छैन। तलको फाउन्डेसन भएन भने चितुवाको व्रत जस्तो हुन्छ। चितुवा भन्ने जान्नुहुन्छ? चत्ती चत्ती भन्ने जान्नुहुन्छ नि? चितुवा, चितुवाले लिएको व्रत सुन्नुभएको छ? चितुवाले व्रत लिनलाई उसले बिहानभरि खोजो हरिण बँदेलहरू खोजो पाएन, पाएन, स्या स्या भयो, गल्यो पनि। अनि एउटा बुटामुनि बसेर थकाइ मेट्दै भयो, आज म उपोषध व्रत लिन्छु, आज अष्टशील लिएर बस्छु। अरे केही नपाएपछि अनि के लिन्छु अरे? अष्टशील लिएर बस्छु भनेर चाहिँ आज दिनभरि आज रातभरि चाहिँ आजको दिन चाहिँ मेरो अष्टशीलको दिन हो। आज मैले अब कुनै प्राण हत्या गर्दिनँ, चोरी गर्दिनँ, व्यभिचार गर्दिनँ, अब्रह्मचर्य पनि पालन गर्छु, मैले माद्य पदार्थ लिन्न, आज म अष्टशीलमा बस्छु, विकाल भोजन लिन्न भनेर बस्यो। जब उसले त्यो भनेको इन्द्रले थाहा पाए। कसले?
इन्द्रले यो अर्थकथामा आएको उपमा इन्द्रले थाहा पाउँदाखेरि अरे यसले व्रत लिन्छु भनेको छ, साँच्चै व्रत लिन्छ कि लिन्न विचार गर्न पर्यो, व्रत साँच्चै लिनेवाला हो कि होइन भनेर फट्टै इन्द्रले हरिणको रूप बनाएर त्यो चितुवाको छेउछाउमा चर्न थाले झैँ गरे। इन्द्र त हरिणको रूप लिएर पुर्लुक्क हेरेर देख्यो त्यो बाघले, आज व्रतैको दिन फेरि यो आउन परेको, आज के को दिन, आज व्रतैको दिन आउन परेको। अनि पुर्लुक्क हेर्छ, म त व्रत लिन्छु भनिसकेको छु, शिल भाँच्न त भएन। अनि पुर्लुक्क हेर्छ, आजै आउन परेको यो, मनमा नि चित्त बुझ्छ त। अनि त्यहाँ निकै बेर हेर्दाखेरि खप्न सकेन, खप्न नसकेर भयो व्रत म भोलि लिन्छु, आजको व्रत कहाँ सरो, व्रत भोलि लिन्छु भनेर अब त्यो हरिण मार्न गयौँ। अब हरिण पनि साँच्चैको हरिण हो त। अनि अब इन्द्र रूपी हरिण त भाग्छ, अनि ऊ पनि खेदाएको छ भाग्छ, खेदाएको छ भाग्छ। इन्द्र त हुन अब भेटाउँछ कि भेटाउँछ कि भेटाउँछ कि जस्तो बनाएर दगुर्दैका छन्। ऊ पनि अब त भेटे अब त भेटे भन्दा भन्दै भन्दा भन्दै 2-3 घण्टा दगुरिसक्यो, अह भेट्ने उपाय छैन। त्यहाँबाट आखिर केही सिप लागेन, स्या स्या भएर ला स्या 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 भएर चाहिँ अनि त्यहाँबाट उसको मनमा भयो यो हरिण कस्तो दगुरेको कस्तो रहेछ यो, त्यसलाई चित्त बुझेन। अनि स्या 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 भएर अलिकति थकाइ मेटेपछि धन्न आजको व्रत बिग्रेन, धन्न कसो अरे योगीहरूको सम्यक ज्ञान त्यस्तो हो, त्यस्तो हो कि होइन? हो, त्यस्तो चाहिँ नहोस्। यता चितुवाले लिएको व्रत जस्तो चाहिँ नहोस्। साँच्चै व्रत उपोषणमा राम्रो गरी पालन गरेर चाहिँ समाधि प्रज्ञालाई कोसिस गर्नुहोस् भन्दै आजको देशनालाई यही नै समाप्त गर्दछु।